कोभिड महामारीको कारण गाडी भाडा दोबर तिर्न परिरहेकोले प्यासेन्जरहरूलाई मर्का परिरहेको थियो भने आज 16 सेप्टेम्बरदेखि सम्पूर्ण सिन्डिकेट सञ्चालित गाडी भाडा दोबर नभएर नर्मल भाडा नै तिर्नुपर्ने भएकोले जनतालाई राहत पुगेको छ।
दाजु, तपाईँको नाम?
मेरो जेके प्रधान।
तपाईँहरू डाली सिन्डिकेट है?
हजुर।
भाडाको विषयमा के भन्न चाहन्छ? आज के भयो, कसो भयो?
अब भाडाको विषयमा चाहिँ तपाईँको एक्चुलीमा अब गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट त 30 तारिकसम्म लकडाउनलाई नै पालन गर्दैछ, नोटिफिकेसन त्यही जारी भएको जस्तो लाग्यो। तर हाम्रो हिमालयन कोअर्डिनेसन कमिटी मार्फतबाट चाहिँ के उहाँहरूले चाहिँ एउटा रिक्वेस्ट गर्नुहुँदैछ भने चाहिँ प्यासेन्जर चाहिँ अहिले अब फुल क्यापेसिटीमै चढाउनुहोस् भनेर भन्दैछ। अन्त फुल क्यापेसिटी भनेपछि अब तपाईँको सधैँ जुन चाहिँ हाम्रो एउटा फेयर थियो 15 रुपिस डाली, 30 रुपिस घुम, अब त्यही भाडा चाहिँ अब पुरानै भएर गयो भनौँ न।
क्यापेसिटी चाहिँ तपाईँको फुल क्यापेसिटी आजदेखि?
हजुर, तर फुल क्यापेसिटी हजुर, उहाँहरूको रिक्वेस्टलाई अब हामीले पनि मान्नै पऱ्यो, किनकि अब हाम्रो सर्ट डिस्टेन्समा त त्यस्तो कुनै प्रकारको मर्का परेको छैन हाम्रो पब्लिकलाई। तर सिलगढी भयो, गान्तोक भयो, कालिम्पोङ भयो, खरसाङ भयो, रिम्बिक भयो, बिजनबारी भयो, जो चाहिँ टाढोबाट आउँदैछ उहाँहरूलाई चाहिँ एकदमै मर्का पऱ्यो, यो चाहिँ हामी पनि स्वीकार्छौँ। किनकि अब सिलगढीको 200 रुपियाँ भाडामा 400 रुपियाँ पर्दैछ। अब उहाँहरूलाई हेरेर नै हामीले पनि कोअपरेट गरेको भनौँ न।
भनेपछि आजदेखि तपाईँहरूको फुल क्यापेसिटीमा सेम भाडामा जान थाल्यो।
हजुर।
All the best Sunil. ल सुन्नु है।
हुनु चाहिँ अब हाम्रो चाहिँ यहाँनिर पहिला 400 गरेर चल्दै थियो, तर अब यहाँ मात्रै लोकलमा खालि त्यो भाडा भएर भएन नि त, होइन? अब यो सिलगढीको बस जुन चाहिँ छ यसमा सबै यिनीहरूको सोसियल डिस्टेन्स छैन, यिनीहरूको प्याक प्याक हाल्दैछ, होइन? अब सिलगढीतिर हेऱ्यो भने सोसियल डिस्टेन्स छैन, तर हिलमा मात्रै त्यो भयो नि त। अब किन अब के अरे पेसेन्जरलाई त पुरा मार्का पऱ्यो नि। अब एउटा पेसेन्जर सिलगढी जानुको लागि कम्ती मिनिमम 1500 रुपियाँ दिनु पऱ्यो।
हजुर।
अब एउटा लेबर गर्ने मान्छेले मिने त्यसो सक्दैन नि त जानु, उनीहरूलाई मार्का पऱ्यो नि त, होइन? तर भाडा गर्दा फेरि यो लेबरभन्दा पनि यो मसिनो क्याटेगोरी भन्दा पनि यो तपाईँहरूको अब राम्रो राम्रो मान्छे पनि भाडाले गर्दाखेरि अब बसमा नै जान्छ।
हजुर।
त्यसो गर्दा बसको ड्राइभर यो हाम्रो लोकल ड्राइभर जुन चाहिँ छ उनीहरूलाई पुरा प्रब्लम हुन थाल्यो, यहाँनिर मेन चाहिँ सिलगढी लाइनको लागि। त्यो गर्दाखेरि अब लेबुङबाट भाडा हिँड्छ 50 रुपियाँ, होइन? त्यो पनि त साह्रो पऱ्यो। अन्त अब जस्तै लोकल अरू जग्गा छ, अब जस्तै अब यो तपाईँको पुबुङदेखि आउँछ 400 रुपियाँ भाडा छ। अन्त एउटा गार्डनमा काम गर्ने मान्छेले 400 रुपियाँ जानु आउनु 800 रुपियाँ 1000 रुपियाँ त कहाँबाट ल्याउनु भन्नुहोस् त, त्यो त प्रब्लम हुन्छ नि, होइन? अन्त हिलमा मात्रै यो खालको त भएर भएन। त्यो कारण चाहिँ अस्ति हामीले जोइन्ट एक्सनमा कतिपल्ट भनेको थियो, होइन? त्यो कारण चाहिँ हिजो चाहिँ यिनीहरूले भोइसमा चाहिँ छोड्यो। आजदेखि चाहिँ हामीले टोटल 200 गरेर चाहिँ भाडा गऱ्यो र बाहिर बोर्डमा पनि टाल्दैछौँ। त्यसो कारण अलिक अलिक पेसेन्जर पनि फ्लो हुन थाल्यो र मान्छेलाई पनि सजिलो हुन थाल्यो बिचरालाई, होइन? डेली हिँड्ने मान्छेहरूलाई।
हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका समस्त 89वटा सिन्डिकेटहरू साथै एक्जिक्युटिभ कमिटीका सदस्यहरूलाई म एउटा निर्देशन दिन चाहन्छु अध्यक्षको हैसियतमा। अहिले यो कोभिड प्रोटोकल मेन्टेन गरेर 50% सिटिङ क्यापेसिटीमा जुन प्रकारले पेसेन्जर बोकेर डबल भाडा लिने काम भइरहेको छ, यस भाडा लिएकोमा अब धेरै लामो समय लिएकोले गर्दाखेरि यसमा धेरै सङ्घ संस्थाहरू जति पनि जनताहरू छ अनि पोलिटिकल पार्टीहरू पनि सबैजना नै एकदमै यो भाडा घटाउनु पर्छ भन्नेमा जोड लगाएर हामीलाई पनि धेरै दबाउ डालिरहेको छ। र दसैँ र तिहार अब सामने छ, टुरिस्ट सिजन पनि आउँदैछ, त्यसले गर्दा हामीले शान्ति फर्काइ ल्याउनुको लागि पहाडमा अब स्ट्राइकहरू पनि नगर्ने भनेर एउटा नीतिगत हामीले सिद्धान्त लिएर काम गर्दै नै छौँ। र त्यसैले गर्दाखेरि अब उपरान्त आज मात्र कोभिड प्रोटोकलको जो चलिरहेको नियम थियो त्यसैलाई नै फेरि 15 दिनको एक्सटेन्सन गरेर 30 तारिक सेप्टेम्बरसम्म गरेको छ। तर यहाँ असुविधा के छ भनेदेखिको यहाँनिर अब हेर्नुहोस्, सायद बङ्गालभरिमा हेर्नु गयो भने हामीले पहाडमा जतिको प्रोटोकल कसैले पनि मेन्टेन गरेन होला। तर अहिले के भइरहेको छ, यहाँनिर बङ्गालभरि हेर्नुहोस्, गभर्मेन्टको कुनै पनि फङ्सनमा कुनै प्रकारको प्रोटोकल लिएको छैन। जतिवटा पनि र्यालीहरू हुन्छ त्यसमा पनि प्रोटोकल मेन्टेन भएको छैन। अब पहाडकै कुरा गर्नु हो भनेदेखिको बजारतिर घुमघाम गर्नुहोस्, कति साह्रो भिड छ। एउटा चोक बजार जस्तो जग्गामा शान्ति प्रकारले हिँड्नु पनि सक्दैन भित्र बजारमा। त हाम्रो गाडीहरूलाई 50% लिएर प्यासेन्जर लिएर हिँड्नुपर्छ भनेर पुलिस प्रशासन सबैबाट हामीलाई खेदो लाउँछ। तर त्यही सरकारी बसमा सिटभरि हालेर स्ट्यान्डिङ जाँदाखेरि पनि हाम्रो पक्रिँदै गरेको गाडी छेउबाट त्यो बस जान्छ, तर त्यसलाई के कारवाही हुँदैन। यसले गर्दाखेरि कानुन लाग्छ भनेदेखिको सबैलाई लाग्नुपर्छ, लाग्दैन भनेदेखिको कसैलाई पनि लाग्नु हुँदैन। त्यसैले गर्दाखेरि अब कोभिड प्रोटोकलमा केही पनि अब हामी उल्लङ्घन गरे डिजास्टर म्यानेजमेन्ट एक्टले हामीलाई भेट्छ। तरै पनि दसैँ तिहार टुरिस्ट सिजनलाई मध्यनजर गर्दै अहिले जुन प्रकारले बेसी भाडा लिएर अहिले हामीले गाडी चलाउँदैछौँ, बिचरा हाम्रो यहाँको साधारण जनतालाई धेरै बोझ परेको छ। र दसैँमा अब नयाँ लुगा लाउनु त कोभिडले गर्दा पाएन, कमसेकम हाम्रो समस्त सिन्डिकेटको ड्राइभर दाजुभाइहरूले बुझिदिएर चाहिँ कमसेकम यो अहिले जो म एउटा प्रस्ताव राख्दैछु त्यो मानिदिनु भयो भने सायद केही नगरे पनि दसैँमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बाजे बोजूहरूले कमसेकम आफ्नो नानीलाई जुत्ता किनिदिने अनि घरमा यसो मासुहरूसम्म खाने चाहिँ एउटा हामीले बनाइदिनुपर्छ। र हामीले यो राम्रो सोच राम्रो विचार राखेर चाहिँ यो भोलिदेखिको अब हामीले जति पनि यो कोभिड प्रोटोकलको डिजास्टर म्यानेजमेन्टको जे पनि हुन्छ त्यो म एक स्वयं नेतृत्व गर्ने मान्छेले म दायित्व लिन्छु। जब एउटा दायित्व लिने मान्छेले कुनै प्रकारको सेक्रिफाइस या रिस्क लिँदैन भनेदेखिको त्यो नेतृत्व गर्ने मान्छेको केही माने मूल्याङ्कनै हुन सक्दैन। त्यसैले गर्दा म तपाईँहरूलाई अनुरोध गर्दछु कि भोलि 16 तारिकदेखिको समस्त हाम्रो जति पनि सिन्डिकेट अन्तर्गत पर्ने गाडीहरू छ, कमान बस्तीबाट आउने, गाउँ गाउँबाट आउने, सिलगढीबाट आउने, यहाँ गान्तोक जाने जति चलाचल छ त्यसमा सबैजनाले 50% को जग्गामा 100% क्यापेसिटीमा प्यासेन्जर लिएर नर्मल फेयरमा बोकिदिने म एउटा निर्देशन साथै आह्वान अनि अनुरोध पनि गर्दछु। र तपाईँले देख्नुहुँदैछ म एउटा अध्यक्षको हैसियतमा म अब एउटा वान म्यान आर्मी जस्तो यति साह्रो खटेको छु। र बितेको दिनमा जिटिएबाट पनि भूतपूर्व जिटिएमा जो अध्यक्ष हुनुहुन्थ्यो श्रीमान विनय तामाङज्यू अनि त्यस पश्चात श्रीमान अनित थापाज्यू र उहाँहरूको सहयोगमा पनि हामीले यहाँनिर पहाडमा जति पनि गाडीको समस्याहरू थियो, जो चाहिँ वर्षमा 4 फेर फिटनेस गर्नुपर्ने अहिले एकताल गर्नु, ट्याक्समा रिल्याक्सेसन गर्नुमा, पेनल्टीहरू एक्जम्सन हुनुमा र अरू पनि धेरै धेरै हाम्रो समस्याहरू छ त्यसमा गर्नुमा उहाँहरूले कमसेकम हामीलाई एउटा रुलिङ पार्टी भएर जिटिएमा बसेको हुनाले कमसेकम मुख्यमन्त्रीसम्म हाम्रो आवाज पुर्याइदिने, भेटाइदिने कार्य गरेर नै हामीले सहुलियत पाएको हो। र यो हामीले केही न केही गरे पनि हामीले काम गर्दा अलिकति राजनैतिक उसको हामीले सहयोग लिनैपर्छ। र तपाईँलाई म अनुरोध गर्दछु, यो अब भोलिदेखिको तपाईँले जति सक्दो हुन्छ तपाईँले एकदमै 100% लिएर गरिदिने। अनि यसमा ड्राइभरहरूको बुझ्छु म, 50% लिएर पुरै भाडा पाउँदाखेरि उहाँहरूलाई त बहुत सुविधा भएको छ, तर त्यो जनताले जति मन दुखाएको छ वर्षभरि बोक्नुपर्छ हामीले, र त्यही जनताको आशीर्वादले हामीले घर चलाउनुपर्छ भनेदेखिको तपाईँहरूले पनि अलिकति स्वार्थ तपाईँहरूको जो विचार छ त्यसलाई त्यागेर सारा दार्जिलिङमा शान्ति ल्याउनु र दार्जिलिङको मान्छे खुसी र दसैँ राम्रो मानोस् भन्ने इच्छा गरेर तपाईँहरूले अलिकति यसमा चाहिँ बलिदान गरिदिनुपर्छ। र अन्तमा सङ्गठन, हाम्रो यो सङ्गठनले अरू सङ्गठनहरूलाई पनि अनि इन्डिभिजुअल जतिजनाले गाडीहरू चलाउँछ जो सङ्गठनमा छैन उहाँहरूलाई पनि यदि यो हाम्रो यो मेरो अडियो सुन्नुभयो भने तपाईँलाई मेरो अनुरोध छ कि तपाईँहरूले पनि जो मैले राखेको कुरा छ त्यही अन्तर्गत गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा राखेको छु। र अन्तमा हाम्रो समस्त गाडीका जति पनि सिन्डिकेटका हाम्रो अफिस बेरर हुनुहुन्छ उहाँहरूले राम्रो प्रकारले सबै जग्गा नै राम्रोसँगले यो कुरालाई प्रचार गरेर भोलिदेखिको साधारण हिसाबले पहिला जो थियो त्यही प्रकारले यो गाडी चलाएर दार्जिलिङमा एउटा नर्मल्सी ल्याउनु र यो ट्रान्सपोर्ट अर्गनाइजेसनले चाहिँ राम्रो काम गरेछ भनेर तपाईँहरू सबै बधाईको पात्र हुन म विनम्र अनुरोध गर्दै मैले भन्नुपर्ने कुरा यहीँ शेष गर्छु। धन्यवाद।